Hello and happy Saturday to each and everybody जो जसले चाहिँ आज हामीलाई लाइभ हेर्दै हुनुहुन्छ, उहाँहरू सबैजनालाई स्वागत गर्दै this is me Sujita and she is lady in black Neelam would like to tell you that हुन्छ नि call us, call us people, call us because this is Call Kantipur भन्न चाहन्छौँ।
Yes. सो कल कान्तिपुर भइसकेपछि त कल त गर्नै पर्यो है, मायाले हुन्छ कि करले हुन्छ कि होइन, सो कल त गर्नै पर्यो।
हो, सही हो, सही हो।
सो गाइस, त्यसको लागि हाम्रो नम्बर रहेको छ 5192002 and 5192003। So अब आज शनिबारको दिन अब फुर्सदमा हुनुहुन्छ होला, सो त्यही भएर अब त्यस्तो गाह्रो पनि छैन होला जस्तो लाग्छ। आज फेरि आज अलिअलि पानी पनि पर्यो, चिसो चिसो दिन पनि छ, त्यति बाहिर अब निस्किनु भएन होला जस्तो लाग्यो मलाई। सो त्यो घरमै हुनुहुन्छ, एकदमै फुर्सदको बेलामा हुनुहुन्छ भने just dial our number. So one more time 5192002 and 5192003. So dial गर्नुहोस् and yes, you know it all, give us a call. Yes.
Yes, र यही भन्दै अब तपाईँहरू सबैजनालाई थाहा नै छ that we are coming live in Facebook too. फेसबुकमा पनि हामी लाइभ आइरहेका छौँ। तपाईँहरू सबैजनाले थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that. र अब आजकल चाहिँ भनौँ न सबैजना मान्छेहरू चाहिँ अरू चिजहरू हेर्नुभन्दा पनि ट्यालेन्ट हुन्छ नि, अब आफ्नो के अरे इनर ब्युटी, अनि त्यसपछि के अरे कतिको चाहिँ मान्छे राम्रो छ नराम्रो छ हेर्नुभन्दा पनि हुन्छ नि उहाँहरूको चाहिँ आउटर ब्युटीसँग चाहिँ एकदमै धेरै नै अट्र्याक्ट हुने गर्छौँ हामी होइन। सो what you think, अपिरियन्सले चाहिँ कतिको चाहिँ तपाईँहरूलाई इफेक्ट गर्छ, त्यसको बारेमा हामी क्वेसन गर्दैछौँ आज। र we have our first caller, उहाँसँग कुराकानी गरिहालौँ है त। Hello hello
Hello.
Hello
Hello.
Hello, नमस्ते, हजुरको शुभ नाम?
हजुर हजुर नमस्ते, मेरो नाम अजय लेखक, मकवानपुरबाट।
हजुर
अजयजी।
हजुर हजुर हजुर।
अजयजी मकवानपुरबाट।
हजुर हजुर।
सो अजयजी, तपाईँको पहिलो पटक हो कल कान्तिपुरमा?
हजुर। है दुई तिनपल्ट भइसक्यो हुन्छ।
दुई तिनपल्ट भइसक्यो है। सो अजयजीको के छ त हाल खबर आज शनिबारको दिनमा?
हजुर हजुर। आज शनिबारको दिन ठिकै छ, पानी पर्ला पर्ला जस्तो भइरहेको छ यता।
हजुर,
त्यहाँतिर चाहिँ पानी पर्ला जस्तो मात्रै भइरहेछ, पानी परिसकेको चाहिँ छैन।
ठिकै छ भन्नु। पानी बिहान परेको थियो, अहिले पनि पर्ला जस्तो भइरहेको।
हजुर,
बिहान परेको थियो, अहिले पनि पर्ला जस्तो छ अरे।
ए हाम्रोमा पनि बिहान चाहिँ एकदमै धेरै नै पानी पर्यो, एकदमै गडाङ गुडुङ गडाङ गुडुङ भएर एकदमै कालो बादल छाएर चाहिँ सबैजना मान्छेहरू एकदमै डराएका थिए होइन। त्यहाँतिर त्यस्तो भयो कि भएन त?
हजुर। यता पनि त्यस्तो ए यता फेरि गाउँतिर हो क्या, गाउँतिर त्यस्तो डराउनु त हुँदैन। अब पानी परे झन् राम्रो हो नि त गाउँतिर त, अब मकै पार्नु पर्ने।
हजुर।
सो मोस्टली चाहिँ अब यतातिरको चाहिँ आमाहरू चाहिँ हुन्छ नि, ला बिहान सबेरै अब घाम लाग्नु पर्नेमा कालो बादल छाएर त कस्तो डर लाग्दो भयो भनेर भनिरहनु भएको थियो क्या, त्यही भएर। एनिवे, सो अजयजी, आज चाहिँ हामी के प्रश्न गर्दैछौँ भन्दाखेरि चाहिँ अब अफकोर्स अब कोही मान्छे हामी अगाडि भेट्छौँ भने चाहिँ होइन, त्यो मान्छेको फर्स्टमा तपाईँ के चाहिँ हुन्छ नि नोटिस गर्नुहुन्छ?
हजुर हजुर। हजुर, एकपल्ट भनिदिनुहोस् त फेरि।
फर्स्ट टाइम कोही मान्छेसँग तपाईँ भेटिरहनु भएको छ या त हुन्छ नि कसैलाई तपाईँले देखिरहनु भएको छ भने त्यो मान्छेको चाहिँ फर्स्ट के चाहिँ तपाईँले नोटिस गर्नुहुन्छ के?
हजुर। सायद उसको ड्रेसअप नै होला।
हजुर।
ड्रेसअप नै अब अपिरियन्सै भनौँ न होइन। सो अब ड्रेस वाइज चाहिँ तपाईँले छनौट गर्न के अरे अब हुन्छ नि क्याटेगोराइज गर्नुहुन्छ नि त मान्छेलाई।
यो मान्छे चाहिँ कस्तो होला भनेर अब उसले कस्तो लुगा लगाइरहेछ त्यसको आधारमा चाहिँ तपाईँले चाहिँ अब एकछिनको लागि भए पनि यो मान्छे चाहिँ यस्तो होला भनेर अड्कल लाउनुहुन्छ कि कसो?
त्यही अब सामान्य ड्रेसअपले नै थाहा हुन्छ नि त को कस्तो छ भनेर। ड्रेसअपहरू अब होइन, हावभाव अब त्यसरी कस्तो हुन्छ, अब त्यसले नै थाहा हुन्छ नि त मान्छेको त।
हजुर हजुर हजुर
सामान्यतया त्यो नै होला जस्तो लाग्छ त्यो ड्रेसअप नै अलिकति होइन। अब अरू पनि कुरा हुन्छ, अब बाहिरी बाहिरी मात्र त हुँदैन, अब उसको भित्री रूप त जान्न सकिँदैन बाहिरी रूप हेरेर होइन।
हजुर।
सामान्यतया यसो अब जज मात्रै गर्दा चाहिँ अब त्यही बाहिरी रूप अब ड्रेसअपहरू यताउति होइन, उसको अब एक्सप्लेनेसन हावभाव बोल्ने तरिका त्यसले नै गर्दा जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो र तपाईँलाई चाहिँ के लाग्छ हुन्छ नि मान्छेहरूको अपिरियन्स जुन चाहिँ हुन्छ अब राम्रो नराम्रो, ह्यान्डसम ब्युटिफुल या त हुन्छ नि उसको आँखा राम्रो उसको कपाल राम्रो, त्यस्तो खालको अपिरियन्स चाहिँ जुन चाहिँ छ नि होइन, त्यो चाहिँ कतिको इम्पोर्टेन्ट हो जस्तो लाग्छ तपाईँलाई?
मान्छेको अब मन राम्रो भएपछि त अब अरू कुरा चाहिँ खासै राम्रो भइरहनु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन होइन। तर मान्छेको अब यसो हेर्दा राम्रो लाग्ने चाहिँ आइज नै जस्तो लाग्छ लेडिजहरूको चाहिँ होइन। अनि जेन्ट्सहरूको लागि चाहिँ अब ह्यान्डसम हुनु पऱ्यो, त्यही त होइन।
ए ओके, सो केटाहरूको लागि चाहिँ उहाँ पुरा हुन्छ नि अपिरियन्स वाइज एकदमै ह्यान्डसम हुनु पऱ्यो, केटीहरू वाइज चाहिँ हुन्छ नि उहाँलाई चाहिँ
हजुर, ब्युटिफुल हुनु पऱ्यो,
मलाई आइज राम्रो लाग्छ।
ब्युटिफुल आँखा चाहिँ एकदमै राम्रो हुनु पऱ्यो होइन त?
आँखामा चाहिँ सिधै आँखा जान्छ होइन त? हजुर
एकदम राम्रो लागिरहेको छ सुनिताजीको पनि,
हजुर।
हजुर,
धेरै राम्रो देखिरहेको आइज पनि।
ओ हाम्रो आइज पनि एकदमै राम्रो देखिरहेछ।
ओहो, आज
Thank you.
हजुर हजुर हजुर।
thank you so much for makeup artist, आज यस्तो राम्रो मेकअप गरिदिनु भएको छ है। सो त्यही भएर हाम्रो आँखामा आज एक्स्ट्रा नै राम्रो देखिरह होला।
खै आज
Okay, thank you Ajayji है, तपाईँले कल गरिदिनु भयो, तपाईँको समय निकालेर कल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हजुर हजुर
नेक्स्ट टाइम पनि कुराकानी गर्दै गरौँला है।
हस् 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 हस्।
Okay, bye bye. So we are talking about हुन्छ नि अपिरियन्स होइन, अपिरियन्स वाइज चाहिँ कतिको चाहिँ मान्छेहरूलाई अट्र्याक्ट गर्छ भन्ने कुरा। सो what you think हुन्छ नि, अब कोही मान्छेलाई तिमीले फर्स्ट टाइम भेटेर आएको छौ भने चाहिँ होइन, कुन चाहिँ चिजले गर्दाखेरि चाहिँ तिमी एकदम एकदम धेरै अट्र्याक्ट हुन्छौ?
अब फर्स्टमा त कस्तो भन्दाखेरि चाहिँ होइन, अब अपिरियन्स नै हो। अब युजली अब मान्छेले भन्छ होइन, अपिरियन्स is just superficial, तर हो अपिरियन्स भन्ने कुरा सर्फेसियल मात्रै हो। तर फर्स्ट कुरा अब फर्स्ट टाइम तपाईँले भेटिराख्नु भएको छ भनेपछि अभियसली अब ओभरअल पर्सनालिटी नै भनौँ, अब त्यो पर्सनालिटीको कुरा गर्नुपर्दा अब भनौँ उहाँको ड्रेसअप हुन्छ कि अब उहाँले कसरी अब आफूलाई मेन्टेन गर्नुभएको छ, त्यो कुराले नै अब एकछिन हेरिन्छ नि त, ए ल भनेर।
ओके, सो के अरे जे जस्तो गर्दाखेरि पनि मान्छेहरूलाई चाहिँ फर्स्ट अट्र्याक्सन भनेको जसले जे भने पनि कि इनर ब्युटी भने पनि मान्छेको बोली एकदमै राम्रो हुनुपर्छ, त्योभन्दा पनि हुन्छ नि सबैभन्दा अगाडि चाहिँ
गेटअप नै आउटर ब्युटी भने पनि यस।
अपिरियन्सले गर्दाखेरि नै अट्र्याक्ट भइन्छ।
अब त्यही त, अब कतिजनाले अब यस्तो पनि भन्नु होला होइन, अब अपिरियन्स मात्रै हुँदैन हो, अभियसली अपिरियन्स मात्रै होइन, हामीले चाहिँ कसरी चाहिँ अपिरियन्सको आधारमा जज चाहिँ गरेको होइन है। हामी जस्तै अब फर्स्टमा चाहिँ अब एउटा अट्र्याक्सन पोइन्ट भनौँ न, कुनै मान्छेलाई तपाईँ अब एउटा भिडमा चाहिँ कसरी चाहिँ उहाँको माथि मात्रै आँखा जान्छ भन्दाखेरि चाहिँ अभियसली अब उहाँको अब लवाइ हुन्छ, अब कसरी उहाँले ड्रेसअप गर्नुभएको छ, कसरी आफूले उहाँलाई ग्रुम गर्नुभएको छ, त्यो कुरामा चाहिँ पक्कै पनि आँखा जान्छ नि। Being human being we always love राम्रो कुरा होइन त।
सही हो साथी। ओके, सो सही कुरा गरिसकेपछि चाहिँ हुन्छ नि तपाईँहरू सबैजनालाई फेरि एकपटक नम्बर्सहरू भन्न चाहन्छु। And the numbers are 5192002 and 5192003 are our calling numbers. तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। We can talk so many things about you and us होइन। र आज हामी कुराकानी गरिरहेको छौँ तपाईँको बारे, तपाईँलाई चाहिँ के लाग्छ मान्छेहरूसँग चाहिँ फर्स्ट टाइम तपाईँले जब भेट्नुहुन्छ त्यो मान्छेको चाहिँ के कुराले गर्दाखेरि चाहिँ एकदमै धेरै एट्र्याक्ट हुनुहुन्छ? तपाईँ अब अपिरियन्स हेर्नुहुन्छ कि उहाँहरूको ड्रेसअप, अब अपिरियन्स भन्ने बित्तिकै ड्रेसअप त आइ नै हाल्छ होइन, how they dress up, how they look हुन्छ नि, अब कस्तो खालके कसरी बसिरहेछ होइन, अब त्यो एउटा के अरे बडी पोस्चर पनि हुन्छ नि त, बडी ल्याङ्ग्वेजहरू पनि हुन्छ।
Obviously. हो। यस, ओभरअल बडी ल्याङ्ग्वेजदेखि लिएर ड्रेसअपदेखि लिएर। सो फर्स्ट कुरा I think अब तपाईँहरूले पनि यो कुरामा चाहिँ अब भनौँ न अब हो भन्नुहुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ, किन भन्दाखेरि अघि मैले भनि नै हालेँ, कुनै एउटा भिडमा चाहिँ हाम्रो आँखा चाहिँ को मान्छेमाथि जान्छ भन्दा पक्कै पनि उसको चाहिँ अब भनौँ न ओभर आउटर लुक चाहिँ कस्तो, त्यसपछि बल्ल हामी उहाँलाई चिन्न जान्छ, त्यसपछि बल्ल हामीले चाहिँ जज गर्न सक्छौँ ए ल यो मान्छे चाहिँ यस्तो छ है भनेर, then only we can say उहाँको पर्सनालिटी चाहिँ कस्तो छ भनेर। सो त्यही भएर हामीले चाहिँ मान्छेलाई चाहिँ just not just by the cover त्यसरी चाहिँ जज गर्नु चाहिँ हुँदैन, but we always get attracted to the well dress
होइन, of course अब कुनै ठाउँमा हामी के अरे गइरहेको छ भने चाहिँ खाना खान्छौँ भने पनि अब त्यो खानाको चाहिँ अब ड्रेसिङ कसरी गरिरहेको छ होइन, कतिको देखिएको छ, I pleasing कतिको छ भन्ने कुरा नै थाहा हुन्छ नि त होइन।
है, हेर्दा कतिको मिठो देखिया छ।
ओके, एनिवे, सो के अरे we have our next caller है, उहाँसँग पनि कुराकानी गरिहालौँ। हेलो।
हेलो,
हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
हजुर, मेरो सरस्वती परियार हो।
सरस्वतीजी, के गर्दै हुनुहुन्छ आज शनिबारको दिन?
हजुर, आज यसै बसिरहेको यसै
यत्तिकै बसिरहनु भयो, उठ्नु भएन तपाईँ?
उठेर अब बिहानै उठेको, अब आज स्याटरडे, अब यसै नुहाइ धुवाइ।
हजुर, अनि आज अब चिसो चिसो दिन छ है, सो त्यही भएर बसिराख्नु भयो होला न्यानो पारेर।
हजुर।
अनि तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
हजुर, अहिले म 11।
11मा।
11मा।
तपाईँको आवाज सुनेर त स्टिल स्कुलमै हुनुहुन्छ जस्तो फिल हुने कि, एकदमै तपाईँको you sound very young सरस्वतीजी, तपाईँको स्टिल आवाज अझ भनौँ न अब स्टिल you're teenager, त्यही भएर पनि होला।
सरस्वतीजी, पहिला पनि तपाईँसँग कुराकानी भएको है?
हजुर, ए आज फर्स्ट टाइम हो।
ए फर्स्ट टाइम हो। अस्ति कोसँग कुरा गरेको थिएँ अनि उहाँको पनि उहाँको आवाज पनि हुन्छ नि एकदमै मधुरो कि एकदमै एकदमै मसिनो के, एकदम त्यो हुन्छ नि क्लास 6-7 पढ्ने बच्चाहरूको जस्तै थियो कि।
आवाज है,
अनि त्यति बेला हामी पनि एकदमै सक भएको थियो कि ए तपाईँ कति क्लासमा पढ्नुहुन्छ, म त 11मा पढ्छु भन्दाखेरि चाहिँ अलिकति सक भएको थियो कि हामी। जस्ट लाइक मी, मेरो हाइटले गर्दाखेरि ए तिमी कति एज भनेर भन्छ होइन, मैले मेरो रियल एज भन्यो नि कसम होइन होला तिमी गफ हान्छौ भनेर भन्थ्यो क्या।
त्यही त, धेरै फाइदा छ
धेरै फाइदा छ नि तर है।
होइन?
हजुर
हजुर।
म पनि हजुर जस्तै मतलब सानो छु, मतलब सबैले मेरो एज भन्दाखेरि पताउँदैन कि।
ए त्यसो भए त तपाईँलाई चाहिँ अझ रमाइलो हो, एकदम रमाइलो लाइफ हो नि त
है, हामीलाई तर कस्तो फाइदा हो कि खास गरी निलम है सरस्वतीजी, किनभने we are ever green के, कहिले पनि बुढी नै हुँदैन हामी।
हजुर
अब चौरी पर्न थालिसकेपछि चाहिँ थाहा भएन होइन, तर त्योभन्दा अगाडिसम्म चाहिँ के
यो एज हो। एकदमै भनौँ न, अब हाइट सानो भएको मान्छे त्यो एज भेरी ग्रेसफुली भनेर भन्ने गरिन्छ है। सो यस, कस्तो रमाइलो तिमीलाई।
हजुर।
ठिकै छ, एकदम रमाइलो लागिरहेछ। Anyway Saraswatiji, what do you think like हुन्छ नि तपाईँले चाहिँ कोही मान्छेलाई फर्स्ट टाइम भेट्नुहुन्छ भने चाहिँ त्यो मान्छेको चाहिँ फर्स्टमा के कुराले गर्दाखेरि चाहिँ तपाईँ एट्र्याक्ट हुन्छ?
okay,
फर्स्ट टाइम देख्दाखेरि अब कस्तो हुन्छ भनेपछि अब उसको बोली होइन एकदम अट्र्याक्टिभ हुनु पऱ्यो कि होइन। अनि
बोले छैन रे के, यत्तिकै देख्ने मात्रै के, देख्दाखेरि चाहिँ के न बोलेको पनि छैन, ह्यान्डसेक पनि गरेको छैन, केही पनि गरेको छैन के।
देख्ने मात्रै।
तपाईँ यहाँ हुनुहुन्छ अरे अनि निलमको साइडमा चाहिँ त्यो मान्छे अरे के, तपाईँले बोल्ने अब हुन्छ नि त्यो टाइम पनि पाउनु भएको छैन, केही पनि भएको छैन, फर्स्ट टाइम उहाँलाई देख्यो भने तपाईँलाई चाहिँ अब के कुराले गर्दाखेरि चाहिँ एट्र्याक्ट हुन्छ?
अब हजुर
के कुरा चाहिँ तपाईँ नोटिस गर्नुहुन्छ कि त्यो अब भनौँ न स्ट्रेन्जर नै भनौँ अहिलेको लागि है। सो एकजना स्ट्रेन्जर छ अरे, तपाईँ अगाडि उभिराखेको छ अरे, तपाईँले बोल्ने मौका पनि पाउनु भएको छैन, तर के कुरा फर्स्ट कुरा चाहिँ तपाईँ एउटा स्ट्रेन्जरमा नोटिस गर्नुहुन्छ?
गुड लुक पऱ्यो।
हजुर, के भन्नुभयो?
गुड
के भन्नुभयो अलि बुझिएन।
सुरुमा अब त्यो अब ह्यान्डसम हुनु पऱ्यो, गुड लुकिङ, अब पर्सनालिटी।
ओके, ह्यान्डसम हुनु पर्यो, गुड लुकिङ हुनु पर्यो, त्यो कुरामा चाहिँ अलिक धेरै अब अट्र्याक्सन भइन्छ होइन त?
हुन्छ।
हजुर
तिनवटा कुरा चाहिँ म एकदमै राम्रोसँग हेर्न चाहन्छु, good looks, good looks and good looks, होइन त?
हजुर।
Good looks, good looks के भयो नि त?
Okay, thank you so much Saraswatiji for calling है त।
Thank you.
हस्, bye
So next time पनि कल गर्दै गर्नु होला, we had a really good time with you है।
bye bye.
Bye bye.
Okay, good looks, good looks and good looks होइन त?
And good looks.
Okay, so we have another caller. Let's welcome. Hello. Hello.
Hello.
हजुर नमस्ते,
Hello,
हजुर नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
म सुनिता राई यता खोटाङबाट बोल्दैछु।
सुनिताजी खोटाङबाट।
हजुर।
सुनिताजी, तपाईँको पहिलो पटक हो कल कान्तिपुरमा कि?
एकदमै पहिलोपटक भन्नुपर्छ।
ओ, त्यसो भए तपाईँलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा। पहिलो पटक कल गरिराख्नु भएको रहेछ। सो अब तपाईँको बारेमा बताइदिनुहोस् न, के गर्नुहुन्छ, कसरी तपाईँको दिनचर्या बित्छ?
म खासै केही पनि गर्दिनँ, घरायसी कामहरूमै दिनचर्या बित्छ भन्दाखेरि भरोसा पर्न थियो।
जस घरकै काममा व्यस्त हुनुहुन्छ?
हो एकदमै।
ओके, सो घरको काममा व्यस्त हुनुहुन्छ अनि अब भनौँ न घरको काम बाहेक चाहिँ तपाईँलाई के गर्नु मन लाग्छ त फ्री टाइममा?
घरको काम बाहेक अलिकति अब घुम्न होइन, भ्रमणहरू हुन्छ नि, कुनै ठाउँको अवलोकन गर्न, अनि त्यस्तै त्यस्तै भनौँ न।
हजुर।
सो तपाईँ म्यारिड हुनुहुन्छ?
छैन।
म्यारिड हुनुहुन्न?
हजुर।
ए ओके। सो अब विवाह गरिसकेपछि त मान्छेको लाइफै चेन्ज हुन्छ होइन? सो त्यो विवाह, हजुर, त्यो त विवाहभन्दा अगाडि नै तपाईँले घरको सबै कामहरू आफै नै गर्नुहुँदो रहेछ।
एकदमै चेन्ज भइहाल्छ।
अब त्यसमा चाहिँ अब धेरै बिजी नहुनुहोस्, आफूलाई चाहिँ हुन्छ नि आउटर वर्ल्डसँग चाहिँ अझै धेरै कनेक्ट गर्नु होला है। Because हुन्छ नि अब किनभने घरको काम त घरको काम त भइ नै हाल्छ होइन, किनभने आफूलाई खानु परेपछि त जसरी भए पनि खाना पकाउनै पर्यो, खानै पर्यो, घर अब आफू सफा भइसकेपछि घर सफाइ राख्नु पर्यो।
हुन्छ। हजुर।
तर त्योभन्दा पनि एउटा केटी मान्छेले चाहिँ अब आजकल अहिलेको जमानामा चाहिँ हुन्छ नि आउटर वर्ल्डसँग चाहिँ एकदमै धेरै कनेक्सन राख्नुपर्छ क्या है।
एकदम। हजुर।
ओके, सो अब त्यस्तो कुराहरू छोडिदिउँ हामी होइन, एकदमै सांसारिक कुराहरू छोडिदिउँ हामी र let's get to our topic है त।
सांसारिक कुराहरू छोडिदिउँ एकछिनको लागि।
हुन्छ, भन्नुहोस् न।
ओके, हामी निलमजीले तपाईँलाई सोध्नुहुन्छ।
अनि आज हाम्रो प्रश्न के छ भन्दाखेरि चाहिँ हैन, यदि तपाईँले फर्स्ट टाइम कुनै मान्छेलाई भेटिराख्नु भएको छ अरे, बोल्ने मौका चाहिँ पाउनु भएको छ, फर्स्ट टाइम देख्नुभयो अरे है, सो के कुरा चाहिँ तपाईँ त्यो मान्छेमा नोटिस गर्नुहुन्छ कि फर्स्ट टाइम देख्नु भएको छ है, अनि अलिक टाढाबाट पनि छ, अनि फर्स्ट टाइम तपाईँको के कुरामा चाहिँ ध्यान जान्छ?
मलाई चाहिँ फेसमै जान्छ भन्छु है।
फेसमै? हजुर।
फेस।
हजुर, किनभने फेसमा गयो भने के हुन्छ भन्नुहुन्छ, फेरि देख्दाखेरि चाहिँ अब फेरि उसलाई भेट्दाखेरि चाहिँ उसले म चाहिँ यस्तो ड्रेसअपमा छु भन्न नपरोस् क्या, ताकि त्यो सुरुमा त अब म यस्तो ड्रेस लगाइरहेको छु भन्न त भन्नैपर्छ उसले होइन, चिन्नको लागि। र फर्स्ट चाहिँ मेरो चाहिँ फेसमै जान्छ भन्नुपर्छ, अनुहारमा गएपछि मात्रै अनि ड्रेसअपमा जान्छ।
ए ओके, सो अब केटा होस् या त केटी होस् होइन, तपाईँलाई के लाग्छ हुन्छ नि कतिको राम्री या त हुन्छ नि कतिको राम्रो हुनुपर्छ त त्यो एट्र्याक्सन गेन गर्नुको लागि?
राम्रो भन्दा यस्तो हुन्छ, बाहिर क्षणिक हुन्छ है, तसर्थ समझदार र इमान्दारिता नै राम्रो हुनुपर्छ भन्ने चाहिँ मेरो एक भावना हो।
हजुर।
तसर्थ भित्री आत्मा नै राम्रो हुनुपर्छ, भित्री मन नै सफ्ट भए पनि हुन्छ, तर भित्री रूपमै राम्रो भएदेखि चाहिँ असल हुन्छ।
त्यही। यस, र अब के अरे कसैलाई राम्रो भन्नुको लागि या त कसैलाई हुन्छ नि अट्र्याक्ट गराउनुको लागि चाहिँ you don't have to be that beautiful होइन, त्यो मेकअपले गर्दाखेरि या त हुन्छ नि राम्रै हुनुपर्छ, ह्यान्डसमै हुनुपर्छ, ब्युटिफुलै हुनुपर्छ भन्ने छैन।
यस।
उहाँहरूको चाहिँ त्यो इनर ब्युटीले गर्दाखेरि पनि एउटा ग्लो हुन्छ र त्यसले पनि अट्र्याक्ट गर्न सक्छ भन्दै हुनुहुन्छ होइन त?
यस यस हो, एट the and हामीले मान्छे चाहिँ कसरी मनपर्छ भन्दाखेरि भित्री चाहिँ कस्तो छ सुन्दरता होइन, सो त्यही नै हो अब चाहिने लङ रनमा चाहिँ होइन त। हजुर।
एकदमै एकदम।
Okay, thank you so much है। अब हामीसँग अर्को कलर पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ ल आजको लागि।
Okay, thank you, bye.
Okay, bye bye.
हस्, thank you, bye.
ल फर्स्ट टाइम कल गर्दै हुनुहुन्थ्यो अनि we had a really good time है। र अर्को पनि हामीसँग कलर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिहालौँ। हेलो,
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 नमस्ते,
नमस्ते।
हजुरको शुभ नाम?
मेरो खेमराज अधिकारी।
खेमरा
खेमराजजी।
हजुर।
ओके, सो खेमराजजी आज शनिबारको दिन के गर्दै हुनुहुन्छ त?
बसिरहेको छु, घरमै बसिरहेको छु आज।
घरमै
हजुर बाइक। हजुर।
आज सबैजना बसी नै रहेछ कि कोही पनि उभिएकै छैन भने किन त्यस्तो?
कसैले उभिएर कलै गरेन है, बसी
अब
अँ त्यही भएर।
बसी कल गर्यो कि आज।
होइन, उभिन त उभिएको थियो, अब अहिले चाहिँ बसिरहेको छ।
ए ओके,
ए ल, अघिसम्म चाहिँ उभिरहनु भएको थियो, किनभने फिजिकल एक्सर्साइज चाहिन्छ नि त, बसिराख्दाखेरि चाहिँ अलिकति फिजिकल एक्सर्साइज हुँदैन क्या।
यस्तो।
हो हो।
Okay, anyway, my lame joke है, एज अलवेज। एनिवे, सो अब खेमजी, हाम्रो एकदमै सुन्दर नारीले तपाईँलाई प्रश्न सोध्न चाहनुहुन्छ अरे है त।
हजुर हजुर। हस् हुन्छ।
ल।
सो खेमजी, तपाईँको पहिलोपटक हो कल कान्तिपुरमा कि पहिला पनि गरिसक्नु भएको छ कल?
हजुर। छैन, पहिलोपटक। हजुर हजुर।
पहिलोपटक हो है। तपाईँलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा। पहिलोपटक, त्यही पनि शनिबारको दिन फोन लागेको छ, कस्तो रमाइलो होइन त, फुर्सदको बेलामा मजाले।
त्यही त, खुसी लाग्यो मलाई पनि।
सो खेमजी, आज हाम्रो एउटा प्रश्न रहेको छ।
हजुर।
प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले कुनै मान्छेलाई चाहिँ पहिलोपटक भेटिराख्नु भएको छ है, सो पहिलोपटक भेट्दा चाहिँ के कुरामाथि चाहिँ तपाईँको ध्यान जान्छ त्यो मान्छेप्रति?
पहिला त उसको पर्सनालिटी हुन्छ
हजुर।
र उसको एपियरेन्स हेर्दाखेरि कस्तो छ त, गुड लुकिङ। मेन त पर्सनालिटी नै भन्नुपर्छ।
हजुर।
ए ओके, सो फर्स्टमा चाहिँ पर्सनालिटीले चाहिँ तपाईँलाई एकदम धेरै अट्र्याक्ट गर्छ होइन त?
हजुर
र अब अहिले चाहिँ अब कस्तो भयो भन्दाखेरि चाहिँ अब सबैजनालाई मेकअप गर्नै आउँछ, सबैजनालाई चाहिँ एकदमै वेल ड्रेसअप हुनै आउँछ नै होइन? र तपाईँलाई के लाग्छ, आउँछ तर अब कतिजनालाई चाहिँ गर्नु पनि मन लाग्दैन, कतिजनालाई हुन्छ नि अब होइन ठिकै छ, I'm good के अरे विथ my own skin हुन्छ नि, मलाई म जस्तो छु म त्यस्तै नै के अरे बस्न चाहन्छु भन्ने मान्छेहरू पनि हुन्छ होइन?
हजुर हजुर।
So what do you think, तपाईँलाई के लाग्छ अब यो समय अनुसार आफूलाई पनि ढल्काउनु पर्छ कि आफू पनि ढल्किनु पर्छ कि हुन्छ नि, आफू जस्तो कम्फर्टेबल हुन्छ त्यही कम्फर्ट अनुसारै आफू चल्नुपर्छ, के जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने चाहिँ सबभन्दा ठुलो कुरा त सुरुमा त नेचुरल नै सबभन्दा राम्रो कुरा हो।
हजुर।
किनभने अहिले हामीले जुन युज गरिरहेको छौँ मार्केटमा पनि के छ भने चाहिँ केमिकलयुक्त जुन हाम्रो मेकअप गर्ने बेलामा पनि त्यसले हानि गर्ने किसिमको, छालामा हानि गर्ने, त्यो लगायत अब अरू जिउलाई पनि हानि गर्ने किसिमको, जस्तै छालामा हुने क्यान्सर लगायत अरू चिजहरू पनि मार्केटमा आइरहेको हुनाले त्यो भएर सकभर चाहिँ यो जुन मेकअप गर्ने कुरामा आफूले घरायसी जुन युज गर्ने, जस्तै पपया साबुनहरू हुन्छ, त्यस्तो साबुनहरू मात्रै युज गर्ने र।
हजुर। हजुर।
अरू साबुनहरू युज नगर्ने अथवा केमिकल कुराहरू युज नगरिकन मेकअप गर्दाखेरि त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
सो तपाईँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अलिकति अर्ग्यानिक मेकअप गऱ्यो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ, घरेलु नुस्खाहरू भनौँ न
घरेलु घरेलु नुस्खाहरू
हो हो हो
होइन। अब जस्तै अब हामीसँग बेसार छ, अनि बेसन छ होइन, कतिवटा कुराहरू हुन्छ, अन्डा छ,
हो
है।
भेजिटेबल्सहरू कति धेरै छ, त्यसले चाहिँ अब आफ्नो स्किनलाई त्यसरी केयर गर्यो भने चाहिँ राम्रो हो, तर केमिकल प्रडक्ट्सहरू लगाउँदाखेरि चाहिँ राम्रो होइन भन्नुभयो।
सो मलाई एउटा कुरा तपाईँको अति नै मन पर्यो होइन, तपाईँलाई जे होस् अब यो कुराप्रति पनि नलेज रहेछ कि होइन।
हो एक्ज्याक्टली।
युजली अब कस्तो हुन्छ भनेपछि स्किन केयर भनौँ न, आफ्नो अब भनौँ न केयरको कुराहरू चाहिँ स्पेसली केटीहरूले चाहिँ धेरै ध्यान दिन्छ। तर मलाई के लाग्छ, केटा होस् या केटी दुवैले चाहिँ आफ्नो केयर चाहिँ गर्नुपर्छ। यस्तो कुराहरूको चाहिँ अब थोरै भए पनि नलेज चाहिँ हुनुपर्छ जस्तो लाग्छ। सो तपाईँलाई चाहिँ नलेज रहेछ है, सो एकदमै खुसी लाग्यो। किन भन्दाखेरि युजली अब स्किन केयर सेल्फ केयर भनेपछि यो चाहिँ केटीको कुरा मात्र है भनेर अब धेरै नै अब मान्छेहरूले त्यसरी लिन्छ होइन।
हुन्छ त्यस्तो अब
तर खास अब मान्छे भइसकेपछि सबैजना आफ्नो केयर चाहिँ गर्नै पर्छ होइन त।
हजुर, अब त्यो क्षणिक सुन्दरता भन्दा अब लामो जुन हुन्छ नि पछिसम्मको सुन्दरतालाई हेर्दाखेरि त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हो, पक्कै पनि
ओके, सो मेकअप गरोस् नगरोस् त्यो चाहिँ थाहा भएन, तर स्किन चाहिँ राम्रो हुनु पर्यो होइन त
हो, स्किन आफ्नो सेल्फ केयर चाहिँ हुनु पर्यो।
हो हो हो।
आफ्नो। Okay, so thank you so much for calling र एडभाइस दिनुभएकोमा पनि त्यसको लागि धेरै धेरै धन्यवाद है त। Bye
Thank you,
Thank you so much.
bye.
bye.
Okay, so हामीसँग नेक्स्ट कलर पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिहालौँ।
Hello,
hello,
Hello, नमस्कार।
नमस्ते।
नमस्ते, हजुरको शुभ नाम? हेलो हेलो,
हेलो
हजुर
भने बोलेको छैन हजुर रे।
होइन, हेलो
हजुर भन्नुहोस्, के भन्न चाहनुहुन्छ तपाईँ?
हेलो,
हेलो। ओके, सो उहाँ चाहिँ जानुभयो जस्तो लाग्यो होइन।
ओके, उहाँ जानुभएछ।
हामीसँग अर्को कलर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिहालौँ। हेलो,
हेलो हेलो,
के हो, बोल्न चाहनु हुँदैन क्या हो हामीसँग?
कि नम्बर मात्र डायल गर्ने अनि फोन राखिदिने?
हेलो
हेलो।
हजुर,
हेलो, हजुरको टिभीको भल्युम अन छ, म्युट गरिदिनुहोस् न पहिला। मैले आफ्नो स्वर फेरि मैले आफै सुनिरहेको छु कि एकदमै यस्तो कागको जस्तो स्वर कति टलरेट गर्दो रहेछ तपाईँले भन्ने कुरा मैले थाहा पाएँ होइन।
रमाइलो लाग्यो। एकदमै ज्ञानी कलरहरू हुनुहुँदो रहेछ है हाम्रो।
हेलो,
हेलो, ओके, गइसक्नु भयो अरे उहाँ चाहिँ।
ओके, एनिवे, सो जो जसले पनि अब हामीलाई कल गर्नुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ तपाईँले हामीलाई कल गर्दाखेरि चाहिँ what you have to do is हुन्छ नि, तपाईँको टिभीको भल्युम चाहिँ अफ गर्न, म्युट गर्न नबिर्सिनु होला, किनभने अब टेक्निकल प्रब्लम्सहरू आउन सक्छ। अनि जस्तै लाइभ अहिले भइरहेको छ भने त्यसको चाहिँ अब कति 3 सेकेन्ड्स 4 सेकेन्ड्स पछि मात्रै तपाईँको टिभीमा आउँछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अहिले बोलिरहेको छौँ तर तपाईँको टिभीमा 4 सेकेन्ड पछि मात्र आउँछ, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति डिस्ट्र्याक्सन हुनसक्छ क्या। ओके, सो प्लिज तपाईँले कल गर्दाखेरि चाहिँ टिभीको भल्युम चाहिँ म्युट गरेर कल गर्नु होला है।
हजुर हुन्छ हुन्छ, हस् हस् हुन्छ।
हजुर,
हजुर फोन गयो मैले फोन गरेको।
ए फोनमै हुनुहुन्छ उहाँ।
ए ओके, बोल्दै हुनुहुँदो रहेछ उहाँ।
तर तपाईँ कति ज्ञानी के, पुरै इन्स्ट्रक्सन मजाले सुन्नुभएछ है।
हजुर
हजुर, यहाँको शुभ नाम?
म रबिन बुढाथोकी।
हजुर,
हजुर, के बुढाथोकी भन्नुभयो?
रबिन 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 बुढाथोकी।
रबिन।
रबिन
हजुर
ओके रबिनजी, तपाईँको यो पहिलो पटक हो,
हजुर
पहिलो पटक कल गर्दै हुनुहुन्छ।
हजुर
ल, स्वागत छ तपाईँलाई हाम्रो कल कान्तिपुरमा है।
तपाईँलाई पनि है।
ए हामीलाई पनि? ओके, हामी दुवैजनाको तर्फबाट तपाईँ एकजनालाई के अरे welcome, अनि तपाईँको तर्फबाट चाहिँ हामीलाई welcome.
बाट पनि हामी दुईजनालाई Welcome है त। सो रबिनजी, अब पहिलोपटक कल गरिराख्नु भएको छ, सो तपाईँको बारेमा बताउनुहोस् न हामीलाई, रबिनजी चाहिँ को हो, खास मान्छे के गर्नुहुन्छ?
हजुर म अब खास भने म चाहिँ अब पहिला चाहिँ म तपाईँको घरबाट निकालेको मान्छे हो कि।
हजुर, तपाईँको लाइन अलिक क्लियर छैन रबिनजी, फेरि एकचोटि भन्नुहोस् न के भन्नुभयो?
खास म पहिला अलिकति घरमाबाट अलिकति निकालेको मान्छे नि हो। खास तपाईँ कस्तो हो भने म अलिकति तपाईँ 10 खान्थेँ अलिकति होइन।
रबिनजी, तपाईँले मोबाइलबाट फोन गर्दै हुनुहुन्छ?
हजुर टावर आएन कि?
तपाईँको नेटवर्कै टावर टिपेन जस्तै छ, अलिकति यस्तो यस्तो टिप्ने ठाउँमा जानु, त्यस्तो यस्तो।
हजुर
त्यसो भए चाहिँ म एनसेलमा टावर चढ्नु पऱ्यो क्या।
ए अलिकति जुम्बा गर्नु न, जुम्बा गऱ्यो भने आउँछ होला अलिकति टावर के।
हजुर,
ओके, एनिवे, सो रबिनजी, तपाईँले के भन्दै हुनुहुन्थ्यो आफ्नो बारेमा, अलिक विस्तारमा भन्नुहोस् न त।
हजुर होइन, म अलिकति तपाईँले कुरा बुझ्नुभएको जस्तो लाग्यो। सुनिरहनु, तपाईँले सुनिरहनु छ?
सुन्नुभएको छ मलाई?
अहिले अलिअलि सुन्यौँ हामीले।
हजुर
ल,
हजुर, म अलिकति मेरो घर गट्ठाघर है।
हजुर हजुर
गट्ठा घरमा हो तपाईँको घर। ओके
हजुर, म अलिक ड्रग्स थिएँ पहिला होइन। म घरबाट निकालेँ, अलिकति घरबाट अलिकति एउटै छोरो मै बिग्रियो भन्नाले पछि अलि सुध्रेँ म।
ओके, सो पहिला चाहिँ के अरे घरबाट तपाईँ बिग्रियो भनेर चाहिँ तपाईँलाई घरबाट निकालिदिएको थियो, अहिले चाहिँ तपाईँ सुध्रिनु भयो।
गएँ। हजुर, म पनि बिग्रेर म न्यु रोडको त्यो पुरानो एउटा घर थियो कि त्यहाँ बसिरहेको थिएँ म पहिला। मेरो साथी थियो एउटा कालु भन्ने, त्यो पनि मऱ्यो बिचरा है।
सो अहिले चाहिँ तपाईँ तपाईँको फ्यामिलीसँग हुनुहुन्छ कि अब भेट्न जानुहुन्छ कि तपाईँ भेट्न जानु भएको छैन?
अहिले फेरि अहिले म अहिले बुझ्दै आएको कुराहरू होइन, अलिक यस्तो गर्नु हुँदैन, यस्तो गर्नु राम्रो, म धेरै बिग्रेको थिएँ, राम्रो गर्नुपर्छ भन्ने जस्तो लाग्यो कि।
हजुर
ओके, सो तपाईँले चाहिँ आफू आफूलाई नै सेल्फ मोटिभ के अरे मोटिभेट गर्नुभयो होइन?
अनि मेरो मम्मीले चाहिँ मेरो धेरै सहयोग गर्नुभयो कि मलाई।
हजुर हजुर
That's really good.
मम्मीले चाहिँ
किनभने आफू चाहिँ अब कुनै एउटा नराम्रो बाटोमा लागिसकेपछि हुन्छ नि, अब कसैको सपोर्ट बिना हुन्छ नि, अब आफै आफैलाई नै सम्हाल्नु पर्दाखेरि चाहिँ एकदमै गाह्रो पनि हुन्छ र तर तपाईँले चाहिँ एकदमै पोजिटिभ वेमा लिनुभयो, तपाईँको ममले पनि तपाईँलाई सपोर्ट गर्नुभयो, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँ एकदमै सुध्रेर चाहिँ सही बाटोमा लाग्नु भएको छ होइन त?
मेरो साथी चाहिँ यसो ड्रग्स खाएर मेरो साथी म हामी एउटा पुरानो घरमा, न्यु रोडको एउटा पुरानो घरमा बस्थ्यौँ हामी होइन।
हजुर।
हजुर।
त्यहाँ मेरो साथी एउटा कालु भन्ने ऊ ड्रग्स मऱ्यो। अनि त्यहाँपछि मैले के सोचेँ भने यस्तो हुँदैन, अब कस्तो गर्नुपर्छ, यस्तो चाहिँ हुँदैन।
फेरि तपाईँको नेटवर्क गयो।
हेलो।
तपाईँ न्यु रोडमा बस्नुहुन्छ भन्दै हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ नेटवर्क नलागेको होला। अरू अरूको घरमा ठोकेर ठोकेर के त्यो नेटवर्कहरू ठोकेर के अड्क्यो।
त्यही त्यही अड्क्यो कि शब्दहरू यहाँसम्म आइपुगेन।
म पनि घरमा बस्ने बेलामा त्यस्तै हुन्छ। ए भाइ, सो हामीसँग के अरे अर्को कलर पनि हुनुहुन्छ है।
अर्को कलर हुनुहुन्छ। हेलो
हेलो
हेलो,
हेलो,
हजुर नमस्ते, यहाँको शुभ नाम?
मेरो कृष्ण प्रसाद भट्टराई।
कृष्ण।
कृष्ण प्रसाद भट्टराई।
हजुर
सो कृष्णजी, भर्खरै एकजना हाम्रो कलर हुनुहुन्थ्यो ठ्याक्कै तपाईँभन्दा अगाडि होइन, रबिनजी भन्ने, उहाँको कुरा सुन्नु भएको थियो तपाईँले?
हजुर हजुर हजुर, मैले टिभी बन्द गरेर आएको थिएँ, त्यो सुनिनँ।
ए ओके।
ए ओके। सो अब आजकल चाहिँ हुन्छ नि अब यङ्स्टर्सहरू, अब not just यङ्स्टर्सहरू, अब कुनै पनि एजको हुनसक्छ होइन, तर अब स्पेसली चाहिँ अब टिन एजमा लाग्दाखेरि चाहिँ कतिजना मान्छेहरू चाहिँ अब के अरे ड्रग्समा लाग्ने, एडिक्टेड हुने होइन, अब कतिवटा अब एकदमै नराम्रो नराम्रो कुराहरू हुन्छ, सबै चिज उहाँहरूले चाहिँ एक्सपिरियन्स गर्न मन लाग्छ, त्यही भएर चाहिँ एकदमै कुलतमा लाग्ने त्यस्तो खालको कुराहरू हुन्छ होइन जीवनमा।
हजुर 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 हजुर।
So what do you think, how should we deal with it? कसरी चाहिँ हामी डिल गर्न सक्छौँ त? तपाईँलाई केही आइडिया छ त्यसको बारेमा?
एकचोटि फेरि भन्न, अहिले बुझेन हजुरले।
ओके, सो आजकल चाहिँ होइन कतिजना अब के अरे टिन एजको मान्छेहरू चाहिँ अब ड्रग्सहरूमा लाग्ने होइन, कुलतमा लाग्ने कति धेरै भइरहेको हुन्छ होइन।
हजुर हजुर हजुर।
सो अब त्यस्तो खालको टिन एज या त अब कोही मान्छे अब त्यस्तो कुलतमा लाग्नु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
अब एकैचोटि त हजुर त्यो कुलत छुट्न सक्दैन होइन हजुर। त्यसलाई पुनः निरन्तर आज एक कम भोलि कम त्यसरी निरन्तर कम गर्दै गर्दै लगेर बिस्तारै त्यसलाई अन्त्य गर्न
हजुर,
सो
सकिन्छ।
अब त्यो त अब भयो भनौँ न, अब त्यसलाई चाहिँ अब कसरी रोक्ने भने तपाईँलाई चाहिँ के लाग्छ त्यसको रोकथाम चाहिँ कसरी गर्यो? अब त्यो त भयो, अब त्यो कुरो त फसिसकेपछिको कुरा है जुन तपाईँले भन्नुभयो, त त्यसमा नफस्नको लागि चाहिँ के चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर। त्यसको लागि चाहिँ आफ्नो साथी, विशेष गरी साथी सङ्गतहरूबाट त्यसबाट बच्न सक्यो भने आफू त्योबाट बच्न सकिन्छ भन्ने।
हजुर
ओके, सो यो त भयो हाम्रो रबिनजीसँग चाहिँ कुरा भइरहेको थियो अनि बिचमा नै के अरे काटियो कि लाइन, त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यो प्रश्न तपाईँसँग जोडिहालेको होइन।
हजुर
र आजको हाम्रो प्रश्न चाहिँ के थियो रहेछ भन्दाखेरि चाहिँ तपाईँ कहीँ बसिरहनु भएको छ अरे अनि तपाईँले त्यो मान्छेलाई चिन्दै चिन्दैन अरे कि, कोही मान्छेलाई चिन्दैन अरे होइन, अनि अब केही पनि अब उनी छैन क्या, रिलेसनै छैन त्यो मान्छेसँग, he or she is a very strange person to you है।
हजुर हजुर हजुर।
र त्यो मान्छेको चाहिँ फर्स्ट टाइम तपाईँले हेर्दाखेरि चाहिँ त्यो मान्छे देख्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, के कुराले गर्दाखेरि चाहिँ तपाईँ अट्र्याक्ट हुन्छ त?
त्यसको पहिलो भनेको चाहिँ उसको फेस र ड्रेसअपले नै गर्दा नै मान्छे एट्र्याक्टिभ हुन्छ।
हजुर।
ओके, सो फेस,
अनि ड्रेसअपमा पनि अब अलिक स्पेसिफिक जाऊँ है, अब ड्रेसअपमा पनि तपाईँलाई चाहिँ के कुरामा चाहिँ ध्यान जान्छ? किन भन्दा कति धेरैले भनेको सुनेछु मैले है, मेरो त फर्स्ट आँखा चाहिँ जुत्तैमा जान्छ नि, त्यो मान्छेले कस्तो जुत्ता लगाएको छ भनेर भन्ने गर्छ है।
हजुर।
सो तपाईँको चाहिँ अब ड्रेसअपको कुरा गर्नुभयो तपाईँले चाहिँ, अब ड्रेसअप यस्तो हेर्दा चाहिँ के कुरामा चाहिँ तपाईँको ध्यान जान्छ?
पहिलो ड्रेसअप चाहिँ उसलाई कस्तो ड्रेसअप वा यस्तो ड्रेसअप म्याच गरेको छ भन्ने जस्तो जुन उसले जुन माथि जुन लागेको हुन्छ त्यो ड्रेस।
हजुर, जस यो चाहिँ हजुर चाहिँ माथि अब ओभरअल चाहिँ जुन लागेको छ त्यो चाहिँ अब कतिको सुहाएको छ भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ अब ध्यान जान्छ।
हजुर
ओके।
सो अब केटाहरूलाई चाहिँ यस्तो हुन्छ नि त होइन, मलाई त केटीहरूले त कुर्ता लगाएकै राम्रो लाग्छ, साडी लगाएकै राम्रो लाग्छ, अनि के के अरे जिन्स लगाएको केटीहरू चाहिँ एकदमै एट्र्याक्टिभ लाग्छ भनेर भन्छ नि होइन मान्छेहरूले।
हजुर
अनि कुर्ता लगाएको केटीहरू त ओ my God कति राम्री हुन्छ भनेर भन्छन्।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ स्पेसिफिक एउटा ड्रेसअपको कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो खालको ड्रेसअप तपाईँलाई मनपर्छ?
विशेष गरी म्यारिड केटीहरूले चाहिँ रातो खालको साडी अथवा कुर्ता, हजुर, रातो कलरको लागेको चाहिँ अत्यन्तै राम्रो लाग्छ।
रातो कलरको। ए ओके।
अनम्यारिडहरूलाई चाहिँ आफ्नो ड्रेसअपमा कस्तो म्याच हुन्छ त्यो अनुसारको ड्रेस।
अनम्यारिडको लागि चाहिँ कलर छैन? म्यारिडको लागि त तपाईँले रातो भनिदिनु भयो है।
हजुर, त्यसको लागि चाहिँ उनीहरूको आफ्नो फेस अनुसारको म्याच हुने ड्रेसअपमा पनि।
अर्काको बुढीले रातो लगायो कि पहेँलो लगायो भनेर हेर्दै बस्ने रे, हँ तपाईँ?
हजुर
म्यारिड भन्ने बित्तिकै रातै राम्रो देखिन्छ जस्तो लाग्छ तपाईँलाई है?
हजुर हजुर
ओके।
फेरि अर्काको बुढीले त्यहाँ रातो लगाइरहेको छ भनेर फेरि घुरेर हेर्ने होइन, अनि फेरि साइडको बुढाले फेरि देला नि तपाईँलाई फेरि रातो,
फेरि आफ्नै बुढी जस्तै सम्झेर हेरेको हेरै गर्नु होला है।
फेरि रातो लगाएको बुढीको बुढाले फेरि तपाईँलाई पनि रातो दिइराख्ला
फेरि रातो रातो गाला रे के
हजुर
सम्हालेर।
दुइटा।
एनिवे, सो अब हामी चाहिँ के कुराकानी गरिरहेको थियौँ, अब अपिरियन्स वाइज त भनि नै हाल्नुभयो तपाईँले होइन, कस्तो खालको लुगा लगाएको छ, कस्तो खालको कलर उसलाई सुहाइरहेको छ, त्यो पनि एउटा फर्स्ट एट्र्याक्सन हुनसक्छ भनेर होइन। र अब अहिले चाहिँ सोसियल मिडियातिर पुरा छाइरहेछ कि यो कुरा, no makeup, makeup, hashtag makeup,
हजुर
Makeup tag no makeup.
hashtag no makeup होइन, त्यस्तोहरू छ। तपाईँलाई के लाग्छ? हुन्छ नि अब अहिलेको जेनेरेसन जस्तो अब सबैजनालाई चाहिँ अब सबै चिज गर्न आउँछ आजकल होइन, मेकअपदेखि लिएर ड्रेसअपदेखि लिएर भनौँ न सबै चिज गर्न आइरहेको हुन्छ ओभरअल।
हजुर
र अब कतिजनालाई चाहिँ गर्न पनि मन लाग्दैन, कतिजनालाई अब सिकेको पनि छैन, र कतिजनालाई चाहिँ होइन ठिकै छ म जस्तो छु, म त्यस्तै नै ठिकै छु भनेर भन्छन् नि त।
हजुर।
तपाईँलाई चाहिँ के ठिक जस्तो लाग्छ यही? हजुर,
मलाई चाहिँ आफ्नो नेचुरल जस्तो छ त्यसमै रमाउँदा ठिक हुन्छ जस्तो लाग्छ।
ए
जे होस् अब मेकअप बिना नै अब प्राकृतिक सुन्दरता नै राम्रो हो जस्तो लाग्छ तपाईँलाई।
हजुर हजुर।
अनि मेकअप लाउनुमा चाहिँ केही गलत छ जस्तो लाग्छ तपाईँलाई?
त्यसमा एक त समयको वेस्टेज, खर्च,
हजुर। अनि अनि अरू अरू?
करेक्ट करेक्ट
अनि खर्च एकदम हाई कस्टवाला हुने।
हजुर, अनि अरू? हाई कस्ट मेन्टेनेन्स होइन त?
हो।
हजुर।
मेरो जुत्ता यतिमा आउँछ, तिमीहरूको त एउटा मेकअप त्यतिमा आउँछ
अनि
त्यतिमा आउँछ।
होइन?
हजुर, अनि त्यसबाट आफूलाई जुन जति इफेक्टिभ त्यो बाहिर सुन्दरता जति राम्रो देखे पनि भित्रीमा त्यो त्यसले अर्को असर गरिरहेको हुन्छ, त्यसबाट फेरि अर्को रियाक्ट निस्किन्छ त्यो।
हजुर। हजुर। सो मेकअप भनेको समय र पैसाको सत्यानाश होइन त?
हजुर हजुर।
अनि फेरि अब मेकअप लगाएन भने त अनि के अरे 50% जति के अरे महिलाहरू त फेरि उहाँहरूलाई त अब फेरि के अरे कसैले पनि हेर्दैन होला नि त।
अनि फेरि
जस्तै म के मेकअपमा चाहिँ अलिकति राम्री देख्छु होला, बिना मेकअप देख्यो भने त सबजना फेन्ट हुन्छ
देख्दैन
होला।
त देखिँदैन रे।
ल भोलि के अरे नो मेकअप नो मेकअप राखेर आउँछु, मान्छेहरू हार्ट एट्याक आयो भने मलाई थाहा छैन है।
No makeup makeup look. हजुर।
होइन, आफ्नो मान्छेको प्रकृतिको जस्तो सुन्दरता छ त्यस सुन्दरतालाई नै सबैले त्यसमै हिँड्यो भने कुनै पनि त्यो कमी देखिँदैन जस्तो।
हजुर, त्यसैले नि माया गर्नु पर्यो है, आफू जसरी जन्मिएको छ, आफ्नो जस्तो बनावट छ होइन त?
हजुर हजुर।
हजुर, बुझ्यो?
आफू जस्तो जन्मिया छ।
हस् त, धेरै धेरै धन्यवाद है। अब तपाईँले आफ्नो अब ओपिनियन पनि राखिदिनु भयो, कल पनि गर्नुभयो, फेरि फेरि कल गर्दै गर्नुहोस् है त।
हस् त, thank you.
Bye.
Okay, so हामीसँग नेक्स्ट कलर पनि हुनुहुन्छ। ए जस्तो जन्मिया त्यस्तै, त्यस्तो भयो भने त ढल्छ होला मान्छेहरू। Hello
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 hello,
hello, नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। म सुजन खत्री हो होइन, बालुवाटारबाट।
बालुवाटारबाट को बोल्नुभयो?
हजुर, म सुजन खत्री हो।
Sujan.
Sujan.
हजुर, सुजन खत्री।
Okay Sujanji, Sujanji
okay,
हजुर,
तपाईँको पहिलो पटक हो कल कान्तिपुरमा?
Yes, I'm right for the first time, होइन।
Okay, for the very first time call गरिराख्नु भएको छ, धेरै धेरै स्वागत छ तपाईँलाई call कान्तिपुरमा।
Thank you so much for both of you, right? For both of you, thank you so much.
हजुर के भन्नु? Okay, हामी दुवैजनालाई thank you so much है।
ओ, हाम्रो तर्फबाट पनि welcome तपाईँलाई है।
All right.
Okay
okay,
It's feeling pride for me actually because call कान्तिपुरमा like call लाग्नु भनेको like it's like from the lucky नै हो।
है, एकदमै रमाइलो।
हजुर,
अब आज तपाईँको दिन सम्झिराख्नुहुन्छ, आज मेरो फर्स्ट टाइम कल लागेको थियो कल कान्तिपुरमा भनेर।
right. Thank you so much. Wait day, but आज दिन चाहिँ बिहानको मर्निङ बाई the way पानी परेर एकदम लाइक मिट भएको थियो भने by the at the end जस दिन चाहिँ राम्रो भएको थियो।
हजुर, जस आज दिन नै राम्रो भयो। अब दिनको अब भनौँ न एन्डिङ पनि राम्रै भइरहेछ, कल कान्तिपुरमा कल पनि लागेको छ है।
हजुर हो, हजुर।
हवस्,
अनि हजुरहरूको लाइक खाजाहरू भयो लाइक
खाजाहरू भयो रे तपाईँको?
मेरो त खाजा भएको छैन, एकदम मोटाएर डाइटिङमा गयो, डाइटिङमा छु म।
अबि हो र?
तपाईँको के छ अरे? तपाईँले टन्न खानुभयो कि तपाईँ पनि डाइटिङमा हुनुहुन्छ?
आज लाइक पानीपुरी अलिकति खाएको थियो अनि लाइक अहिले मोमो अलि अर्डर गरेको छु, अब एकछिनमा आउँछ होला।
ए, स्टिल रेस्टुरेन्टमै हुनुहुन्छ?
हजुर
हजुर। सो सुजनजी, आज हाम्रो एउटा प्रश्न रहेको छ है सबैजना हाम्रो कलेजहरूको लागि।
हजुर भन्नुहोस्।
सो प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले एउटा स्ट्रेन्जरलाई भेट्नुभयो अरे for the very first time, त्यो केटा पनि हुनसक्छ केटी पनि हुनसक्छ।
यस
सो फर्स्ट टाइम तपाईँले उहाँलाई भेट्ने बेला चाहिँ तपाईँले त्यो मान्छेमा चाहिँ के कुरा चाहिँ नोटिस गर्नुहुन्छ?
हजुर। लाइक अब फर्स्ट डेफिनेटली तपाईँहरूले अघिदेखि नै लाइक अनलाइन के अरे अनलाइन लाइभ टिभी टेलिभिजनमा तपाईँले भनिरहनु भएको छ लाइक फर्स्ट एभरेन्स हाम्रो चाहिँ जेनरली लुक्समै जान्छ कि होइन, त्यो चाहिँ जेनरली जस पनि हो लाइक नेचुरल हो।
हजुर
तर at the end of first looks गइसकेपछि चाहिँ अब बोलचाल हुँदाखेरि लाइक कम्युनिकेसन हुँदाखेरि चाहिँ त्यसपछि सेकेन्डरी कुराहरू आउँछ क्या, तर फर्स्ट अल्टिमेटली चाहिँ लाइक लुक्स नै आउँछ।
हजुर, सो फर्स्ट थिङ, हजुर
ल लाइक फर इक्जाम्पल भनौँ न, तपाईँ अहिले नै निलम दिदी हुनुहुन्छ अहिले लाइक ब्ल्याक ड्रेसमा विथ ब्ल्याक नेकलेस कस्तो म्याची देखेको छ राइट?
हजुर हजुर,
र हाम्रो अर्को दिदी हुन्छ लाइक व्हाइट सर्टमा विथ लाइक भनौँ न रेड लाइक त्यो कस्तो दुईजनालाई कस्तो म्याची देखेको छ है कलर जसले पनि
नलजाउ न।
लजाएको होइन, झन् मैले यस्तो गरेको।
होइन लाइक जसले पनि अब अहिले भनौँ न टेलिभिजनको कुरा गर्दा नि लाइक एचडी लाइक अहिले जसले पनि कान्तिपुर टिभी एचडी र अरू पहिलाको ट्रेन्डमा लाइक हाम्रो त्यस्तो अहिले एचडी भन्ने आउँथेन, लाइक डिजिटल अहिले आइदियो होइन।
हजुर
सो फर that जसले पनि लाइक राम्रो सुरुमा जसले पनि हेर्छ, त्यसपछि भनेको लाइक सेकेन्डरी भनेको like communication and those like on behaviours त्यस्तो कुरो लाग्छ क्या मलाई चाहिँ।
हजुर,
ए ओके, सो के अरे तपाईँ पनि मान्नुहुन्छ होइन त? त्यसो भए जो मान्छेसँग, जो व्यक्तिसँग चाहिँ
र फेरि अर्को कुरो लाइक कन्ट्रोभर्सी तपाईँले गर्नुभयो होइन, जस्ट लाइक मिस नेपालको कन्टेस्टमा लाइक अहिले लाइक ट्रोल भनिरहेको छ उसको लागि होइन, साँच्ची त्यो I don't know what that girl that lady like होइन कन्टेस्टमा आएको छ, लाइक मेबी त्यो रियल पनि हुनसक्छ, लाइक मेबी फर the कन्ट्रोभर्सीको लागि लाइक अलिकति भनौँ न प्रमोसनको लागि त्यो फेक अथवा रियल हुनसक्छ आफ्नो ठाउँमा छ।
होइन, अब के अरे कन्ट्रोभर्सी या त अब त्यो त्यस्तो डेप्थमा त नजाउँ, because we have no idea that हुन्छ नि, अब त्यो जेको लागि पनि हुनसक्छ होइन।
यस,
तर के अरे यो टपिक भनेको चाहिँ हामीले जहिले पनि सुनिरहेको हो, जहिले पनि देखि नै रहेको हो कुरा होइन।
होइन यस्तो लाइक आज तपाईँले त्यो निकाल्नु हो होइन, लाइक फ्यु डेज अब अहिले चाहिँ कस्तो भन्दा लाइक भाइरल जस्तो भनौँ लाइक ट्रोल बनिरहेको छ क्या त्यो लाइक अहिले जुन
यस यस,
हजुर, त्यो चाहिँ हो।
लाइक आज निलम दिदी हजुर पनि लाइक मिस नेपाल कन्टेस्टमा हुनुहुन्थ्यो होइन, लाइक अब भनौँ न हजुर हाम्रो दिदी पनि पहिलेदेखि like channel Nepal I think something you're like presenter like that,
हजुर हजुर हजुर, के भन्नुभयो?
मलाई भन्नुभयो?
तपाईँ नेपालमा हुनुहुन्थ्यो कि अरू केमा
ए म ए
नेपालमा?
हुनुहुन्थ्यो लाइक हो नेपाल वानमा like both of you combined and that Kantipur television HD होइन।
नेपाल वान, हजुर हजुर।
हजुर
सो डेफिनेटली त्यही हो लाइक ओभरअल भन्नुपर्दा फर्स्ट लुक्स त इम्प्रेसन लाइक लुक्समै पर्छ and definitely others and come in like so on like that.
हजुर, हस्,
ए ओके, सो के अरे तपाईँले पनि त्यही नै भन्नुभयो द्याट हुन्छ नि what ever happens त्यो त अब सेकेन्डरी कुराहरू हुन्छ होइन, बोलीचालीदेखि लिएर अब के अरे कस्तो खालको एटिट्युड छ होइन, त्यस्तो खालको चाहिँ सेकेन्डरी कुरा भयो, तर अपिरियन्स चाहिँ हजुर।
हजुर हो डेफिनेटली त्यो त आउँछ आउँछ, किनभने डेफिनेटली आउँछ। फर्स्ट लुक चाहिँ झट्टै हेर्दाखेरि लाइक भनौँ न इम्प्रेसन फर्स्ट फिजिकल हल्का लुक्स कस्तो छ एन्ड then त अब डेफिनेटली नेचुरली आइहाल्छ कुरो आइहाल्छ।
हजुर हजुर,
ओके, सो सुजनजी, I likes the way you likes है त।
हजुर thank you so much. जे होस् आज लाइक टुडे आज नाइट चाहिँ भयो, आजको नाइट चाहिँ लाइक आज सपना आज राम्रो देखिन्छ होला।
Okay, so
त्यस एकदमै आज निन्द्रा चाहिँ मजाले पर्ने भयो है।
okay, thank you so much for calling and it was really
Thank you so much.
Yes,
Okay ल हाम्रो दाईहरूलाई पनि सोधेछ भनिदिनु है।
wonderful talking to you है। हजुर हस्,
ल ल, दाईहरूलाई पनि high. Okay,
ल bye bye.
Bye.
Okay, so अब सबैजनाले भन्नुभयो द्याट हुन्छ नि यस अफकोर्स हामीले चाहिँ पहिला सुरु चाहिँ हाम्रो अट्र्याक्सन भन्ने बित्तिकै हुन्छ नि अब त्यो मान्छे कस्तो देख्छ होइन, त्यो कुरामै भयो होइन। र मलाई एउटा कुरा चाहिँ मलाई एकदमै गर्नु मन लागिरहेको थियो कि अब सबैजनाले भन्छ होइन अब के अरे natural beauty natural beauty natural beauty भनिरहेको हुन्छ होइन।
तर यस्तो कि अब जस्तै अब मिडियाको एउटा सानो इक्जाम्पल मात्रै लिउँ होइन। अब मिडियामा कोही मान्छे छ अरे क्या होइन, अब त्यो मान्छेले चाहिँ राम्रो बोल्छ अरे होइन, राम्रै बोल्छ अरे, सबै चिज एकदमै राम्रो छ अरे, उसले उसको के अरे बोल्ने के अरे शैलीदेखि लिएर हुन्छ नि the way के अरे सी अब प्रेजेन्ट हरसेल्फ सबै राम्रो छ अरे कि, तर होइन ऊ राम्री छैन अरे क्या होइन।
Everything.
त्यो भइसकेपछि या त कुनै एउटा के अरे एक्ट्रेस के ऊ एकदमै राम्रो हुन्छ नि एक्टिङ गर्छ अरे, सबै चिज के अरे राम्रो छ अरे उसको हुन्छ नि डायलग डेलिभरीदेखि लिएर सबै चिज फाइटिङमा पनि सबै चिज राम्रो छ अरे, तर ऊ राम्री छैन अरे होइन। अनि त्यही मान्छेहरू हुन्छ जो मान्छेहरूले चाहिँ अब नेचुरल ब्युटी या त हुन्छ नि जस्तो मान्छे आफू देख्छ होइन त्यस्तै नै के अरे देख्नुपर्छ भनेर जो मान्छेहरूले भनिरहेको हुन्छ नि होइन, अब उहाँहरूले नै अब ट्रोल गरिरहेको हुन्छ कि छ्या पात यस्तो यस्तो पनि के अरे हिरोइन हुन्छ, हिरोइन मटेरियल जस्तै देख्दैन, राम्री नै देख्दैन हुन्छ नि। अब के अरे अब त्यसको बारेमा अझै अझै धेरै कुराकानी गर्छौँ हामी है।
एकछिनमा कुरा गरौँला।
र अहिलेको लागि चाहिँ छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु। We will be right back. Welcome back again. र हामीसँग धेरै समय छैन, त्यही भएर चाहिँ छिटो छिटो जाने बेला पनि भइसकेको छ। What we were talking about is अब inner beauty or the outer beauty or the अपिरियन्सको कुराहरू गरिरहेको थियौँ हामीले होइन। आज चाहिँ अब त्यसको बारेमा कुरा गर्न पाएनौँ धेरै।
समयको पाबन्दीका कारण, तर फेरि पनि आगामी एपिसोडहरूमा we will definitely talk about it. एउटा स्पेसल एपिसोड नै बनाउँला त्यसको लागि, because we would love to know your views, your ओपिनियन्सहरू। तपाईँ चाहिँ के सोच्नुहुन्छ प्राकृतिक सुन्दरताको बारेमा?
ओके, सो यही भन्दै bye, take care and this is me Sujita says bye.
And Neelam, with lots of love. Bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.